लापरवाहीसँग जङ्गलमा फालेको एक सानो झिल्कोले पनि आग लागि हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बट्टा चाहिन्छ है मित्रहरू। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। आजको यो श्रृङ्खलामा निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु मित्रहरू, स्किप नगरी अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। जीवन सिकाइ हो, सिक्ने क्रममै छौँ, यहाँ कोही पनि पर्फेक्ट छैन। जो मान्छे जान्छ कोही न कुनै कुराले ऊ पछि रहन्छ हो। आजको यो श्रृङ्खलामा मैले लक्ष्य निर्धारण कसरी गर्ने 10वटा निकै महत्त्वपूर्ण टिप्स लिएर आएको छु। यो टिप्सले पक्कै पनि तपाईँको जीवनमा केही न केही प्रभाव पार्नेछ, केही न केही बदलाव ल्याउनेछ भन्ने मैले बुझेको छु। आशा छ आजको यो श्रृङ्खलामा मैले सबैभन्दा पहिले हामीले लक्ष्य निर्धारण गर्नका लागि गर्नै पर्ने काम रहेको छ, स्पष्ट लक्ष्य बनाउनुहोस् है। हामी कुनै पनि बेला स्पष्ट लक्ष्य कसरी बनाउने, स्पष्ट लक्ष्य सहितको यात्रा कसरी तय गर्ने, त्यो कुरा चाहिँ मैले तपाईँहरूसँग भन्दैछु। कसरी गर्ने होला हो? तपाईँ मानौ एउटा विद्यार्थी हो, तपाईँ कुनै ठाउँमा सरकारी नोकरीको लागि अथवा सरकारी जागिरको लागि तपाईँ लड्दै हुनुहुन्छ भने तपाईँले स्पष्ट लक्ष्य बनाउनु पर्यो पक्कै पनि। तपाईँ कहाँ पुग्ने हो, तपाईँको गन्तव्य के हो, कति समयभित्र तपाईँ त्यहाँ पुगिसक्नुपर्ने, त्यो स्पष्ट लक्ष्य त अवश्य हुनु पर्यो नि, होइन? हो, त्यसो भएको हुनाले तपाईँ खरिदारको जागिरका लागि तपाईँ लड्दै हुनुहुन्छ, आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईँ आफै पनि के गर्नु पर्यो भन्दा यति समयभित्र म यहाँ पुगिसक्नुपर्छ, म चाहिँ खरिदार जसरी पनि हो, अथवा डाक्टर वकिल पूर्ण मगर होइन, अथवा डाक्टर रामबहादुर श्यामबहादुर हुनसक्छ। आफ्नो लक्ष्य जुन छ त्यहाँसम्म पुग्नको लागि तपाईँ पहिला नै केही न केही स्केच तयार गर्नुहोस्। मतलब एउटा घर बनाउनको लागि सबैभन्दा पहिले स्केच तयार गर्नुहुन्छ क्या, कस्तो खालको घर बनाउने, कस्तो ठाउँमा झ्याल राख्ने, कस्तो ठाउँमा चाहिँ ढोका राख्ने, कस्तो ठाउँमा चाहिँ पानी बाहिर फाल्नुपर्ने, यस्ता कुराहरू हुन सक्छन् क्या। कस्तो ठाउँमा बाथरुम, कस्तो ठाउँमा होइन बेडरुम, यो कुराहरूलाई एकदम ध्यान दिनुपर्छ। भन्न खोजेको कुरा के हो भने स्पष्ट लक्ष्य हुनुपर्छ क्या। जस्तै कुनै पनि तपाईँ गाडी चढ्नुभयो भने तपाईँले हातमा टिकट ल्याउनुहुन्छ, टिकट ल्याइसकेपछि तपाईँ कहाँ जाने भन्ने कुरा त्यो टिकटमा लेखेको छैन भने तपाईँ कुन ठाउँमा गएर उत्रने त गाडीबाट, त्यो पनि सही हुँदैन हो। त्यसो भएको हुनाले हरेक व्यक्तिले आफ्नो लक्ष्यसहित त्यो स्पष्ट लक्ष्य बनाएन भने त्यो मान्छे त्यहाँ पुग्न सक्दैन। म स्वस्थ बन्न चाहन्छु भन्यो होइन, अथवा म ओजन घटाउँछु भन्न सोच्यो, तर म स्वस्थ बन्न चाहन्छु भन्नुको सट्टा म ओजन घटाउँछु भन्ने कुरा पनि आफूले बुझ्नुपर्छ क्या। कति समयभित्र मैले चाहिँ स्वस्थ बनिसक्नुपर्ने अथवा ओजन घटाइसक्नुपर्ने, आफू कसरी स्वस्थ हुने भन्ने कुरा चाहिँ एकदमै खोजी गर्नुपर्छ। 2 नम्बरमा भन्दैछु, साना साना काम वा कदमहरूमा भिजन गर्नुहोस् अथवा विभाजन गर्नुहोस्। कसरी साना साना काम वा कदमहरूलाई विभाजन गर्ने त लक्ष्य निर्धारणका लागि अथवा त्यो लक्ष्यसम्म पुग्नका लागि। मानौ न तपाईँ किसान हो, बारीमा तपाईँ मकै गोड्दै हुनुहुन्छ। मकै गोड्दाखेरि तपाईँ एकैचोटि धेरै ठुलो बारी छ, त्यहाँसम्म पुग्न गाह्रो हुन्छ क्या। कति चाहिँ टुक्रा बनाउने, टुक्रा बनाएर म अहिले बिहानभरि यति खन्छु अथवा त्यसलाई गोडमेल गर्छु, यति उत्पादन गर्छु भन्ने चाहिँ सोध्नु पर्यो साना साना कुरामा है। त्यो कदमहरू विभाजन गर्नुपर्छ। ठुला लक्ष्य वा साना लक्ष्यलाई विभाजन गरेर चरण चरणमा आफूलाई अगाडि बढाउने। जस्तै तपाईँले साना लक्ष्यहरू छन्, साना उद्देश्य छन् होइन, ती लघु उद्देश्यहरूलाई कसरी तिनलाई सफलतामा पुर्याउने अथवा कसरी चाहिँ ती उद्देश्यहरूलाई पुरा पुरा अगाडि बढाउने त, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। जस्तै तपाईँको ठुला लक्ष्य छन् तपाईँको परियोजनाको रूपमा, जस्तै तपाईँले 5 वर्षमा तपाईँको घर तयार गर्नुहुन्छ, क्लियरली रूपमा करोडको घर बनाउँदै हुनुहुन्छ होइन, कति करोड बराबरको घर बनाउँदै हुनुहुन्छ, 5 वर्षभित्र मैले चाहिँ यो घर बनाइसक्नुपर्छ भन्ने हिसाबले जानु पर्यो। अथवा ठुलो होटेल खोल्दै हुनुहुन्छ, रिसोर्ट खोल्दै हुनुहुन्छ भने मैले यति वर्षभित्र मैले चाहिँ खोलिसक्ने खालको वातावरण अगाडि बढ्नुपर्छ भन्ने चाहिँ सोच राख्नु पर्यो। जस्तै साना लक्ष्य हुन सक्छन्, जस्तै टुक्रा टुक्रा लक्ष्यहरू हुन सक्छन्, अब सिमेन्ट ल्याउनेहरू, छड ल्याउने कुराहरू, है यस्ता यस्ता कुराहरू हुन सक्छन्। अथवा तपाईँ कतै बाटो निर्माण गर्दै हुनुहुन्छ, धेरै टाढा पुग्नु छ भने त्यो टाढासम्मको लागि कति बहुवर्षीय, पञ्चवर्षीय होइन, यस्ता यस्तो कुराहरू किन सरकारले गरिराखेको हुन्छ भने कारण यही हो कि त्यो लक्ष्यसम्म पुग्नका लागि कैयौँ ठाउँमा त्यस्ता खालका लक्ष्यहरू तयार भएका हुन्छन् क्या होइन। पोलियो उन्मूलनका कुराहरू, त्यसै दादुराका खोपहरूका कुराहरू होइन, क्षयरोगका कुराहरू।
किन त्यो राख्या हुन्छ त भन्दा साना साना लक्ष्यहरू त्यहाँनिर राखेको हुन्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 3 मा मैले भन्दैछु समय सीमा निर्धारण गर्नुहोस्। तपाईँ गन्तव्यसम्म पुग्ने हो भने अथवा तपाईँको लक्ष्य उद्देश्य प्राप्तिका लागि सीमा निर्धारण त गर्नु पर्यो नि, समय सीमा होइन। म यति समयभित्र म त्यहाँ त्यो ठाउँमा पुगेर आइपुग्छु भन्ने खालको सीमा निर्धारण गर्नु पर्यो। जीवन त निकै महत्त्वपूर्ण छ नि, होइन? हो, त्यसो भएको हुनाले समय सीमा निर्धारण गर्ने गरी अगाडि बढ्नु पर्यो, समय सीमा सही तरिकाले अगाडि बढाउनु पर्यो। त्यसैले मित्रहरू, हामी जहिले पनि के देख्छौँ त भन्दाखेरि हामीले त्यो समय सीमा जुन बाउन्डेड गरे हुन्नौँ होइन, त्यो खालको वाल उठाएको हुन्नौँ, ऊ त्यहाँसम्म हाम्रो जग्गा पर्छ मात्रै भनेर भएन क्या। कहाँसम्म तपाईँले सीमा राख्नु भने तपाईँको जग्गा पर्ने भयो, जग्गाकै हिसाब गर्दा होइन। त्यो मात्रै होइन नि त, तपाईँले जति पनि काम गर्ने क्षेत्रहरू, कार्यक्षेत्रहरू कहाँ कहाँ हो त, यो पनि समय सीमा जस्तै हो। त्यो खालको सीमा हुन्छ, त्यति समयभित्र मैले गरिसक्नुपर्छ, त्यति समयभित्र त्यो खालको मैले उपलब्धि हासिल गरिसक्नुपर्छ भन्ने हिसाबले चाहिँ आफ्नो लक्ष्यहरू निर्धारण गर्न सकिन्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 4 मा मैले भन्दैछु यथार्थवादी लक्ष्यहरू बनाउनुहोस्। यथार्थ के जस्तै प्राप्त गरिने, ताकि निराशा हुन नपरोस्। तपाईँले भोलि त्यो दुःख गर्दा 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 होइन, यथार्थ रूपमा तपाईँले गर्दा गर्दा प्राप्त गर्न नसकेको अवस्था रहन सक्छ। त्यो बेला के गर्ने? निराश भएर बस्ने? पक्कै होइन। यथार्थ लक्ष्यहरू तयार गर्नुहोस् होइन। कहिलेकाहीँ असफलता भइन्छ नि, असफलता पनि भइन्छ भन्ने सोच पहिला नै बनाइराख्नुहोस्, पछि किन निराश हुने हो। त्यसो भएको हुनाले भेटिने क्षितिजको चाहिँ कल्पना गर्नु पर्यो, हुने क्षितिजको चाहिँ कल्पना गर्नु पर्यो, नहुने क्षितिजको कहिले पनि कल्पना गर्न सकिँदैन भन्ने कुराहरू यहाँनिर छ। त्यसो भएको हुनाले यथार्थवादी लक्ष्यहरू बनाउँदाखेरि प्राप्त गर्न सकिने भएको हुनाले निराशा हुन नपरोस् भन्ने हिसाब चाहिँ अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, त्यसै गरी नम्बर 5 को कुरा गर्दैछु मित्रहरू, त्यो हो लेखेर राख्नुहोस्। मैले हरेक कुरामा लेखेर किन राख्ने? लेखेर राख्दा के हुन्छ त भन्दा त्यो हरेक बेला तपाईँलाई राम्रो कुरा देखिन्छ। हरेक बेला तपाईँ लेखेर राख्दाका लक्ष्य उद्देश्यहरू अत्यन्तै ज्ञानवर्धक हुन्छन्, उपलब्धिमूलक हुन्छन्, उपलब्धियुक्त हुन्छन्। त्यसैले प्रतिबद्ध हुने गरी आफू अगाडि जानुहोस्, मापनयोग्य हुने गरी अगाडि बढ्नुहोस्, आफ्नो जीवनलाई कटिबद्ध भएर अगाडि लान सक्ने वातावरण बनाउनुहोस्। हो, यो भएको हुनाले जहिले पनि तपाईँ लक्ष्य निर्धारण गरिरहँदाखेरि लेखेर राखेका कुराले निकै महत्त्वपूर्ण पाठहरू सुझाउने भएको हुनाले यस्ता कुराहरूबाट हामी कहिले पनि नभागौँ। यस्ता कुरा निकै महत्त्वपूर्ण हुने भएको हुनाले लेखेर राख्ने गरी हामी अगाडि बढ्नुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 6 मा मैले भन्दैछु प्रगतिको मापन गर्नुहोस्। कसरी प्रगतिको मापन गर्ने, कसरी गर्दा भने दुईटा कुराहरू लेख्नुहोस्। यसरी मैले उपलब्धि पाएको अथवा मैले चाहिँ उपलब्धि हासिल गरेको कुराहरू लेखेर राख्नुहोस्। जहिले पनि उपलब्धिहरूलाई लेखेर राख्दा अथवा मैले हासिल गर्नुपर्ने कति भन्ने कुराहरू त्यहाँनिर के हुन्छ, मापन गर्न सकिन्छ। मैले सुधार्नुपर्ने कति छ अथवा गर्नुपर्ने कति छ, म कति के गरिसकेपछि म सुध्रिन सक्छु, मेरा ती सुधार उन्मुख कामहरू के हुन सक्छन्, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले प्रगतिको मापन गर्नका लागि यो निकै महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने गर्छ मित्रहरू। त्यसै गरी नम्बर 7 को कुरा गर्दैछु, सकारात्मक मानसिकता बनाउनुहोस्। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा यहाँनिर छ मित्रहरू है। यता सुन्नुहोस् त, हेर्नुहोस् त यता, सकारात्मक मानसिकता राख्नुहोस् क्या जहिले पनि। गन्तव्यमा जानको लागि तपाईँको सोच जस्तो छ नि त्यस्तै तपाईँको डिसिजन हुन्छ क्या। कसरी आर्ट अफ डिसिजन मेकिङका कुराहरूलाई यहाँनिर जोड्नुपर्छ हामी। कसरी चाहिँ हामी त्यहाँ पुग्ने त, कसरी साना साना लक्ष्यहरू सँगसँगै आफ्नो ठुलो लक्ष्य चाहिँ एचिभ गर्न सकिन्छ, ठुलो उद्देश्य चाहिँ कसरी प्राप्त गर्न सकिन्छ, यो कुरा यहाँनिर छ क्या मित्रहरू। त्यसैले जहिले पनि तपाईँ गन्तव्यसम्म पुग्नको लागि तपाईँको सकारात्मक सोच चाहिँ निकै महत्त्वपूर्ण कुरा हो, सकारात्मक मानसिकता निकै महत्त्वपूर्ण कुरा हो। त्यसैले जीवनमा सकारात्मक मानसिकता तबसम्म तपाईँ राख्नुहुन्छ, गन्तव्यसम्म पुग्नुहुन्छ, तपाईँ स्वस्थ रहनुहुन्छ होइन। यदि एउटा बिरामी हुने मान्छेले आफूलाई नेगेटिभ सोच राख्यो भने के उसले नेगेटिभ मानसिकता राख्यो भने ऊ निको हुन सक्छ, ऊ खुसी हुन सक्छ? पक्कै हुन सक्दैन। त्यसो भएको हुनाले आफ्नो जीवनलाई परिवर्तनका लागि, जीवन यापनका लागि तपाईँले गर्नै पर्ने कुरा यो एउटा पनि हो। त्यसै गरी नम्बर 8 मा परिवार र साथीको सहयोग लिनुहोस्। आफूलाई लक्ष्यसम्म पुर्याउनका लागि समर्थन र प्रेरित हुने कुराहरूलाई ध्यान दिनुहोस्। कसरी समर्थन लिने त होइन, आफ्नो परिवारको समर्थन भयो भने मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। म जसरी तपाईँहरूसँग यसरी साथ दिइराखेको छु, जसरी तपाईँलाई मैले यो जुन आवाज तपाईँहरूसँग पुर्याउन लागिराखेको छु, यो समर्थन मेरो परिवारको छ, मैले मात्रै चाहेर हुँदैन। ल है, म चाहिँ रेकर्डिङ कक्षमा जान्छु है, भनेर मेरो परिवारलाई मैले भने भने मलाई समय त्यहाँनिर मिलिराखेको हुन्छ, होइन? मैले धेरै टाढाको कुरा गर्दैन, म त साना साना कुराहरू आफ्नो जीवनमा भोगेका कुराहरू तपाईँहरूसँग सेयर गरेको, आफूले अनुभव गरेका कुराहरू तपाईँहरूसँग मैले सेयर गरेको हो। त्यसैले जहिले पनि पारिवारिक समर्थन, सामाजिक समर्थनका कुराहरू हुन सक्छन्, परिवारले प्रेरित गर्ने कुराहरू हुन सक्छन्, यो कुरा चाहिँ निकै ध्यान दिनुपर्ने हुन्छ मित्रहरू। त्यसैले जहिले पनि परिवार र साथीको सहयोग ल्याउनु भयो भने लक्ष्यसम्म अवश्य तपाईँ पुग्नुहुन्छ, उद्देश्यसम्म तपाईँ पुग्न सक्नुहुन्छ, तपाईँले हरेक कुरा हासिल गर्न सक्नुहुन्छ। यो हो निकै महत्त्वपूर्ण कुरा। अर्को छ नम्बर 9 मा छ आफूलाई पुरस्कारको व्यवस्था गर्नुहोस्। जब तपाईँको लक्ष्य पुरा हुन्छ नि, त्यो पुरस्कारको व्यवस्था गर्नुहोस्। कसरी? तपाईँले कक्षा 10 पास गर्नुभयो अथवा ब्याचलर क्लियर गर्नुभयो, तपाईँले आफूलाई के गर्नुहोस् त, पुरस्कारको व्यवस्था गर्नु। ल है, मैले यो गरे बापत यो पुरस्कार भनेर आफैले आफूलाई पुरस्कार दिने बानीको विकास गर्नुहोस्। कलम किनेर हुनसक्छ, मोबाइल किनेर हुनसक्छ, ल्यापटप किनेर हुनसक्छ, होइन? अथवा कतै चाहिँ सेलिब्रेट सानो चिया पसलमा गएर चिया पिएर हुनसक्छ। यो नै के हो त भन्दा पुरस्कारको व्यवस्था हो मित्रहरू। त्यसैले मान्छेले आफूलाई जब लक्ष्य प्राप्त सँगसँगै खुसी मात्र होइन, सेलिब्रेट पनि गर्नुहोस्। बेला बेला आफूलाई उत्कृष्ट ठान्नुहोस्। मैले यो कुरा पुरा गरेको मलाई एकदम खुसी छु, त्यो खुसीको रूपमा केही न केही गरेर आफूलाई त्यहाँ चाहिँ के गर्नुहोस्, पुरस्कारको व्यवस्था गर्नुहोस्। र अन्तिममा छ धैर्यता र निरन्तरता कायम गर्नुहोस्। जहिले पनि धीरतापूर्वक, निरन्तरतापूर्वक कुनै पनि कामहरू सक्सेस हुँदैनन्। यहाँ चाहिँ हेर्नुहोस्, हामी कहिलेकाहीँ गाडी पर्खिनु पर्यो भने मात्रै पनि कति धेरै आफूलाई अत्तेस लागिरहेको हुन्छ, तर त्यो बेला हामीले धैर्यता अपनाउन सक्यौँ भने गाडी मिल्न सक्छ। जुनसुकै ठाउँमा पुग्नका लागि तपाईँ निरन्तर रूपमा त्यो कुरामा लाग्नु भएन भने तपाईँ कहिले पनि त्यो स्थानसम्म पुग्न सक्नु हुँदैन। त्यसैले निरन्तरता कायम राखौँ। त्यसैले मित्रहरू, हामी सबैले आफ्नो जीवनलाई आफ्नो लक्ष्यसम्म पुग्नका लागि ध्यान केन्द्रित गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसैले मैले जाँदा जाँदै तपाईँहरूसँग भन्छु, हजारौँ युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै हाम्रो विजय हो। यसलाई हामीबाट खोज्न सकिँदैन, न त प्रशिक्षण गर्न सकिन्छ, न त परिद्वारा, न त प्रेतद्वारा चाहिँ हामीले यो प्राप्त गर्न सक्छौँ। त्यसका लागि हामीले आफैले आफूलाई राम्रो बनाउँदै अगाडि बढ्यौँ भने अवश्य पनि लक्ष्य उद्देश्य सँगसँगै आफ्ना हरेक सपनाहरू पुरा हुन सक्छन्। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। पक्कै पनि अहिलेसम्म सुनेर हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचिदिनुहोला। यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँहरू सबैजनाको जय होस्। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।